नमस्कार, खबर खाबर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी मानिसले नियमित थप्पड खाँदा छाला सुन्दर हुन्छ या हुँदैन भन्ने विषयमा तपाईसामु जानकारी लिएर आएका छौँ। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। आजको व्यस्त जीवनमा मानिसहरू आफैले आफैलाई ध्यान दिनको निम्ति समयको अभाव छ। चाहे घरमा होस् वा विदेशमा, कुनै न कुनै कारणले निराश छन् आजका मानिसहरू। कोही आफ्नो बिरामीपनासँग जुधिरहेका छन् भने कोही आफ्नो मोटोपना वा कोही आफ्नो दुब्लो शरीरको कारण चिन्तित छन्। यी सबै समस्याबाट समाधान नै भइहाल्यो भने पनि हाम्रो अस्वस्थ जीवनशैलीले छालामा समस्या सिर्जना गर्न सक्छ। धेरै पटक केटा या केटीहरू गुनासो गर्छन् कि उनीहरूको छालामा कुनै चमक छैन। यसको लागि तपाईले अत्यन्त महँगो पार्लरमा गएर आफ्नो छालाको सुन्दरताको उपचार गराउनुहुन्छ, जसले प्रत्येक महिना महँगो सामग्रीको लागि पैसा खर्च गर्छ। तपाई सबै कुरा गर्नुहुन्छ जसले तपाईको सुन्दरता बढाउन सक्छ। तर के तपाईलाई थाहा छ तपाईले आफ्नो सुन्दरतालाई थप्पड लगाएर पनि बढाउन सक्नुहुन्छ? यो विषय कोरियाली विज्ञहरूले पत्ता लगाएको कुरा हो। थप्पड मसाज भनेको के हो त? संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा रहेको थाई मसाज थेरापिस्ट गाम पुक्कलानुनले पत्ता लगाए कि शरीरमा ऊर्जामूलक रेखाहरू छन्। यी ऊर्जामूलक रेखाहरू तपाईको अनुहारमा पनि उपस्थित हुन्छन्। द्रुत थ्रटलिङ वा थप्पडले मांसपेशीहरूलाई आराम दिन्छ र ऊर्जामूलक रेखाहरूलाई प्रसारित गर्छ। पटक पटक अनुहारमा थप्पड हान्दा रगतको सञ्चार बढ्छ, त्यस्तै छालामा ऊर्जाको स्तर पनि दोब्बर हुन्छ भन्ने विज्ञहरूको मत छ, जसले अनुहारमा लुकेको सुन्दरता फिर्ता गर्न मद्दत पनि गर्छ। क्रिम र मोइस्चराइजर लागू गर्दा तपाईलाई यस्तो प्रविधिको पनि प्रयोग गर्न सुझाव उहाँ दिनुहुन्छ। यसको लागि तपाईले आफ्नो अनुहारमा जोसका साथ चड्कन मार्नुपर्छ, त्यसपछि मात्रै माथिदेखि तलसम्म क्रिम लगाउनुपर्छ। थप्पडले सुन्दरता। छालामा रहेको साना प्वाल र झिल्लीहरू हटाउनका साथै राम्रो रक्त सञ्चारका लागि पनि अनुहारमा थप्पड लगाउनुलाई उत्तम विकल्प मान्ने गरिन्छ। यस थेरापीले छालालाई नरम बनाउन मद्दत गर्छ जबसम्म मांसपेशीहरू सक्रिय हुँदैनन् र रगत प्रवाह बढ्दैन। यसले छालामा कोलेजोनको उत्पादनलाई बढाउने गर्छ, जसले गर्दा हाम्रो छाला भित्रैबाट चम्किलो हुन्छ। यद्यपि थप्पड लगाउनुको मतलब आफूलाई चोट पुर्याउनु भन्ने होइन। कोरिया र अमेरिकामा सुन्दर छालाका लागि थप्पड थेरापी धेरै लोकप्रिय छ। त्यसैले यसलाई छाला नरम राख्न र डन्डीफोरहरू हटाउनको लागि धेरै उपयोग गर्ने गरिन्छ। तर यो कुरा मनमा राख्नु आवश्यक छ कि यो गरिरहँदा तपाईले आफ्नो अनुहारमा उही दबाब हाल्नुभयो ताकि उत्पादन अनुहारमा राम्रोसँग समाहित हुनेछ र अनुहारमा रक्त सञ्चार अझ राम्रो हुनेछ। जब तपाईँ यो गर्न सुरु गर्नुहुन्छ त्यसले हाम्रो छालामा फरक महसुस हुने गर्छ र यी कुराहरू दिमागमा राखौँ। थप्पड हान्दा रक्त सञ्चारमा फाइदा हुन्छ भनेर हाम्रो छालामा समस्या हुने गरी नै थप्पड हान्नु चाहिँ उपयुक्त होइन। रक्त सञ्चारको लागि हानिने सामान्य किसिमको थप्पडबाट हामीलाई त्यस्तो हानि त हुँदैन, तर त्यसको अर्थ हाम्रो संवेदनशील छाला रातो बन्ने गरी भने थप्पड हान्ने होइन। यस्तो कामबाट पनि हामीहरू जोगिनु पर्ने हुन्छ। थप्पडको फाइदाको विषयमा आज हामीले अनलाइनखबर.कममा प्रकाशित लेखलाई भिडियो मार्फत प्रस्तुत गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।